सबैजनालाई नमस्कार। आजको केस प्रेजेन्टर म निरोज अर्याल। जवाबदेही इनिसिएटिभले अख्तियारले दायर गरेको मुद्दाहरू, त्यसै गरेर विभिन्न भ्रष्टाचार विरुद्ध निकाय काम गर्ने निकायहरूले दायर गरेको मुद्दाहरूलाई एकै ठाउँमा लिएर आएर त्यसलाई आम नागरिकलाई जानकारी दिने खण्डमा आफ्नो कामहरू गरिरहेको छ। यसले अरू पनि काम गर्छ, तर यो चाहिँ हाम्रो मेन काम हो, प्रमुख काम कर्तव्य हाम्रो यही रहेको छ। यसमा म प्रेजेन्टेसन गर्न गइरहेको छु। हाम्रो प्रत्येक साप्ताहमा केस प्रेजेन्टेसन हुन्छ र यस केस प्रेजेन्टेसन अन्तर्गत आज औराई गाउँपालिका को अस्पताल निर्माणमा भएको भ्रष्टाचार सम्बन्धी अख्तियारले मुद्दा दायर गरेको छ र सो सम्बन्धी प्रेजेन्टेसन म गर्न गइरहेको छु। मेरो फर्मल इन्ट्रोडक्सन दिनुपर्दा म निरोज अर्याल, हाल पूर्वाञ्चल विश्वविद्यालय कलेज अफ लमा फिफ्थ इयरमा अध्ययनरत विद्यार्थी। यहाँ जवाबदेहीमा भन्नुपर्दा म जवाबदेही केस वर्कर। जिल्ला धनुषा औराई गाउँपालिकामा अस्पताल निर्माण गर्न 15 सयको अस्पताल निर्माण गर्नको लागि सङ्घबाट 24 करोड 18 करोड बजेट छुट्टिएको थियो र यसमा स्थानीय सरकारले 6 करोड बजेट थप गरेर लगभग 24 करोडको बजेट अनुमानमा औराई अस्पतालमा औराई गाउँपालिकामा 15 सयको अस्पताल निर्माण गर्ने भन्ने जमर्को लिएको थियो र यसै अस्पतालमा भएको भ्रष्टाचारको मुद्दासँग सम्बन्धित आजको प्रस्तुति रहेको छ। कोभिड-19को विषम परिस्थितिमा नेपाल कोभिड-19 रोकथाम, नियन्त्रण तथा उपचार गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अर्थ मन्त्रालयसँगै बसेर 2070 साल कार्तिक 2 गते स्वास्थ्य पूर्वाधार तथा विकास कार्यक्रम बमोजिम नेपालमा 396वटा स्थानमा 5देखि 15 सयको विभिन्न ठाउँमा अस्पताल निर्माण गर्ने कार्य गर्नको लागि उक्त बैठकले निर्देशन दिएको थियो र उक्त नीति तथा कार्यक्रम अन्तर्गत नै औराई गाउँपालिकामा 15 सयको अस्पताल निर्माण गर्न 24 करोड लागत अनुमान अनुसार बोलपत्र आह्वान भएको थियो। यसमा सङ्घको 18 करोड र यसको हाम्रो स्थानीय तहबाट 6 करोड गरी 24 करोडको लागत अनुमान गरेर बोलपत्र आह्वान गरेको अवस्था रहेको थियो। उक्त बोलपत्रमा एउटा कम्पनीलाई मात्रै फाइदा दिनको निमित्त पटक पटक बोलपत्रमा संशोधन गरेको र 15वटा कम्पनी बोलपत्रदाता भए तापनि अन्तिममा दुईवटा कम्पनी मात्रै विभिन्न स्पेसिफिकेसनबाट अरू कम्पनी 13वटा कम्पनीलाई हटाएर दुईवटा कम्पनी मात्रै बाँकी रहेको र बाँकी रहेको कम्पनीमध्ये पनि कम बोलपत्र दाता हुने कम्पनी होइन, जुनले चाहिँ सबैभन्दा बढी बोलपत्रमा सबैभन्दा बढी बोल हालेको थियो उक्त कम्पनीलाई दिएको र यस अनुसार चाहिँ सरकारको 6 करोड 79 लाख बराबरको घाटा भएको भनेर अख्तियारले विशेष अदालतमा मुद्दा हालेको अवस्था थियो र विशेष अदालतले यसमा सफाइ दिएको अवस्था छ। यसमा हामी तल विस्तृत छलफल गर्नेछौँ। यसको डिटेलहरू भयो। लागत अनुमान 24 करोड। यसमा दुईवटा कम्पनी, जुन एउटा कम बोलपत्रदाता यो प्रतीक्षा धुलीखेल जेबी भन्ने छ, उसले चाहिँ कम बोलपत्र पेस गरेको अवस्था थियो भने अर्को लुम्बिनी जेबी भन्ने छ, उसले बढी बोलपत्र पेस गरेको अवस्थामा पनि लुम्बिनी जेबीलाई उक्त ठेक्का दिएको भनेर र यो ठेक्कामा 6 करोड 79 लाख चाहिँ सरकारी सम्पत्ति हानि नोक्सानी भयो भनेर अख्तियारको दाबी अनुसार मुद्दा चलाएको थिए। यसमा टोटल 17जना प्रतिवादी हुनुहुन्छ। 17जना प्रतिवादीमध्ये 16जना व्यक्ति र एकजना संस्था गएर 17जना प्रतिवादीहरू हुनुहुन्छ र यसमा उक्त औराई गाउँपालिकाको गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा नम्बर 1देखि वडा नम्बर 5मा उपस्थित वडा अध्यक्षज्यूहरू, त्यसै गरी इन्जिनियर, सब इन्जिनियरज्यूहरू र प्रमुख प्रशासकीय अधिकृतज्यूहरू गरेर 17जना उप उक्त मुद्दा चलेको अवस्था छ र अन्त्यमा अदालतले उक्त मुद्दामा सफाई फैसला सुनाएको अवस्था देखिन्छ। अब पुरा अख्तियार दुरुपयोग अनुसन्धानको आरोपपत्र अनुसार मैले यसलाई चार मुख्य आरोपहरूमा विभाजन गरेको अवस्था छ। एउटा भनेको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षज्यूहरू र प्रशासनिक कर्मचारीहरूको मिलोमतोमा 6 करोड 79 लाखको हिनामिना हानि नोक्सानी तथा दुरुपयोग गरेको आरोप र अर्को भनेको चाहिँ त्यही प्रतिस्पर्धा सङ्कुचित गर्न विभिन्न मापदण्डहरू जुन चाहिँ मेन मापदण्डभित्र पर्दैन, जस्तै M35 interlocking 60 mm concrete wall निर्माण गर्ने, त्यसै गरेर साइज एन्ड नेचरमा एउटा त्यस्तै खालको भवन निर्माण गरिसकेको हुनुपर्ने र एक्सपिरियन्समा एउटा गभर्मेन्ट र सेमी गभर्मेन्ट को कार्यमा आफू पनि समावेश भएर उक्त काम गरिसकेको हुनुपर्ने जस्ता प्रावधानहरू थप गरेको कुरा गरेको छ। र यसबाट 15वटा बोलपत्रदाताहरूमध्ये यिनीहरू स्पेसिफिकेसन लागि यिनीहरू यो शर्त लागू गरिसकेपछि जम्मा दुईवटा बोलपत्र दुईवटा कम्पनीले मात्र उक्त स्पेसिफिकेसन पुरा गर्न सकेको र यसरी अर्गनाइज वेमा अरूलाई चाहिँ बोलपत्र दिन नसक्ने अवस्था क्रिएट गरेको भन्ने अर्को छ। त्यही तेस्रो छ। र चौथोमा चाहिँ उच्च बोलपत्रदातालाई ठेक्का भनेको छ। कम बोलपत्रदाता चाहिँ प्रतीक्षा धुलिखेल जेबी रहेको र उक्त कम बोलपत्रदातालाई दिनु पर्नेमा कम बोलपत्रदाता अर्थात् प्रतीक्षा धुलिखेल जेबीले चाहिँ 12 करोड 35 लाखको आफ्नो बोलपत्र पेस गरेकोमा, त्यसै गरेर लुम्बिनी डिएनएन जेबीमा चाहिँ 19 करोड 14 लाखको बोलपत्र पेस गरेकोमा यो दुईटामा 6 करोड 79 लाखको फरक रहेको र लुम्बिनी डिएनएन जेबीलाई उक्त बोलपत्र उक्त ठेका प्रक्रिया दिँदाखेरि राज्यको 6 करोड 79 लाख रुपियाँ चाहिँ घाटा भएको भन्ने अख्तियारको मुख्य दाबी रहेको अवस्था देखिन्छ। अब ठेका प्रक्रियाको समयरेखा भनिन्छ। वैशाख 17 2078मा चाहिँ बोलपत्र आह्वान गरिएको थियो। उक्त बोलपत्र आह्वानमा चाहिँ यो बोलपत्र चाहिँ इबिडिङ मार्फत अनलाइन मार्फत उक्त बोलपत्र आह्वान गर्दाखेरि उक्त बोलपत्र प्रकाशित गर्ने, उक्त बोलपत्र पेस गर्ने अन्तिम मिति चाहिँ जेठ 16 गते राखिएको थियो र जब जेठ 16 गते पुग्छ तब जेठ 16 गते उक्त समितिले एउटा संशोधनको निर्णय गर्छ, M35 interlock प्रावधान थप गरिदिन्छ र त्यस पछाडि उक्त प्रावधान थप गरे अनुसार थप 7 दिनको म्याद दिन्छ र 7 दिनको म्याद दिइसकेपछि जेठ 23 2078 7 दिन पछाडि चाहिँ दोस्रो संशोधन थप गर्दा यसमा चाहिँ अस्पताल निर्माण गरेको अनुभव पनि हुनुपर्ने भन्ने कुरा चाहिँ यो संशोधनमा थप गरिन्छ र यसमा 8 दिने म्याद फेरि थप गरेर दिन्छ। यसरी सुरुमा टोटलमा 15वटा कम्पनी बोलपत्र 15वटा कम्पनीले बोलपत्र पेस गरेकोमा अन्तिममा त्यो यो दुईवटा स्पेसिफिकेसन थप गरिसक्दा जम्मा दुईवटा कम्पनीले मात्रै उक्त स्पेसिफिकेसन तयार गर्ने स्थितिमा रहेको अवस्था देखिन्छ। र असार 14 2078मा प्राविधिक मूल्याङ्कनमा 15 मध्ये 13वटा कम्पनी अयोग्य घोषित हुन्छ। लुम्बिनी डिएनएन जेबी त्यो दुईवटा रहेको कम्पनी थियो, एउटा प्रतीक्षा धुलिखेल जेबी र लुम्बिनी डिएनएन जेबी। त्यसमध्ये पनि लुम्बिनी डिएनएन जेबीलाई चाहिँ साउन 23 2078मा विजेता घोषित गरेर कार्तिक 10 2078मा चाहिँ उक्त ठेकाको सम्झौता गरेको अवस्था देखिन्छ। अब यसमा प्रमुख आरोपितहरू मैले अघि नै कुरा गरिसकेँ। ब्रह्मदेव यादव हुनुहुन्छ, तत्कालीन अध्यक्ष औराही गाउँपालिका, उहाँले चाहिँ बोलपत्र संशोधन प्रक्रिया स्वीकृति तथा निर्णयको तहमा संलग्न हुनुभएको थियो। त्यसै गरेर मिरादेवी सहनी हुनुहुन्छ, तत्कालीन उपाध्यक्ष, सुबोध कुमार ठाकुर प्रमुख प्रशासकीय अधिकृत, वडाध्यक्षज्यूहरू वडा नम्बर 1 देखि वडा नम्बर 5 का तत्कालीन वडाध्यक्षज्यूहरू हुनुहुन्छ। त्यसै गरेर तत्कालीन इन्जिनियर, सब इन्जिनियर, खरिदार र सुब्बा गरेर टोटल 16 जना व्यक्ति र 1 जना संस्थालाई संस्था विरुद्ध भ्रष्टाचार निवारण ऐन अन्तर्गत अख्तियारले मुद्दा चलाएको अवस्था छ। बोलपत्र संशोधनमा के के रणनीति अपनाइयो भन्ने कुरामा चाहिँ यसमा चाहिँ अख्तियार अनुसार पहिले सबैभन्दा पहिले मैले अघि नै पृष्ठभूमि भने M35 interlock with multi coupler in multi colour 60 mm मोटाइ र 5100 स्क्वायर मिटरको सामान निर्माण गर्नुपर्ने थप गरियो र सिमिलर साइज र नेचरमा कम्तीमा एउटा एक अस्पताल भवनको अनुभव गर्नुपर्ने भन्ने पहिलो संशोधनमा थप गरिएको थियो। र त्यसै गरेर दोस्रो संशोधनमा कम गभर्मेन्ट वा सेमी गभर्मेन्ट संस्थाको कामको अनुभव हुनुपर्ने भन्ने कुरा थप गरिएको थियो। र यो दुईटा संशोधन थप गरेलाई चाहिँ अख्तियारले के भनेको छ भन्दाखेरि 60 mm thick concrete block of M35 approved shape भन्ने प्रावधान भवन संरचना बाहिरको र सहायक कार्य रहेको, साथै उक्त आइटमको अनुभव मुख्य भवन संरचनाको निर्माणको गुणस्तरसँग कुनै सम्बन्ध नरहेको अवस्थामा पनि उक्त चिजलाई मेन स्पेसिफिकेसन राखेर यही आधारमा बोलपत्र रिजेक्ट गरिदिनु चाहिँ उचित नरहेको भन्ने कुरा पेस गरेको छ। त्यसै गरेर सिमिलर साइज र नेचरमा कम्तीमा एउटा अस्पताल भवनको अनुभव भन्ने छ। यो चाहिँ प्राइमेरी कुरा हो, सुरुमै रिजल्भ हुनु पर्ने कुरा हो। यसमा यसलाई पनि स्पेसिफिकेसन राख्नु ठिक नरहेको भन्ने कुरा चाहिँ अख्तियारले पोइन्ट आउट गरेको छ। यसमा सार्वजनिक खरिद अनुगमन कार्यालय काठमाडौँले चाहिँ आफ्नो राय दिँदाखेरि चाहिँ इन्टरलकिङ टाइलको अनुभव माग्नु स्ट्यान्डर्ड बिडिङ डकुमेन्टका प्रावधानहरूको प्रतिकूल रहेको र सार्वजनिक खरिद ऐन 2063 को दफा 10 को 3 अनुसार कुनै खास वर्गको निर्माण व्यवसायीलाई मात्र भाग लिन मिल्ने गरी योग्यताको आधार तयार गर्न नमिल्ने व्यवस्था रहेकोमा यसरी एउटा लुम्बिनी जेबीलाई मात्र सहयोग गर्नको निमित्त उक्त व्यवस्था थप गर्नु चाहिँ सार्वजनिक खरिद ऐन विरुद्धको हुन गएको भन्ने कुरा उसले आफ्नो राय दिएको छ भने आयोगले गठन गरेको सार्वजनिक खरिद परामर्श टोली अनुसार चाहिँ बोलपत्र पेश गरेको अन्तिम मितिमा थप गरिएको उक्त मूल्याङ्कनका आधारमा गरिएको संशोधनले प्रतिस्पर्धा सीमित हुन गएको भन्ने कुरा पुष्टि चाहिँ आयोगको सार्वजनिक खरिद परामर्श कार्यटोलीको रायले देखाएको छ। यही अघि नै भनिसकेको कुरा हो। सार्वजनिक सम्पत्ति हानि नोक्सानीमा यो 15वटा बोलपत्रदाताहरू सुरुमा हुनुहुन्थ्यो र यसमा मैले अघि अलिकति छुटाएको कुरा चाहिँ के हो भन्दाखेरि संशोधन हुनको लागि कुनै आवश्यक कारणहरू पर्दछ, जस्तै भवनको संरचनामा असर पर्ने गरी केही कुरा मूल कुरा छ भने सो कुरा छुटेको छ भने त्यसमा संशोधन गर्न मिल्छ। र अर्को चाहिँ बोलपत्रदाताहरू उपस्थित हुनु भएन, कोही पनि बोलपत्रदाता आउनु भएन भने त्यसमा त्यो बेलामा संशोधन गर्न मिल्छ। अर्को भनेको बोलपत्रदाताहरूले यदि केही कुरामा समस्या रहेको छ अथवा अस्पष्टता रहेको छ र त्यसमा इन्टरप्रिटेसन खाँचो परेको छ भने चाहिँ हो त्यसको बेलामा पनि संशोधन गरेर उक्त कुरालाई इन्टरप्रेट गर्नको निमित्त गर्न मिल्छ। तर यो संशोधन चाहिँ नीतिगत संशोधन नभएर यो कुनै पनि स्थिति निर्माण नभएको अवस्था, बोलपत्रदाताहरू पनि आएर बोलपत्र दिएको अवस्थामा पनि उक्त संशोधन चाहिँ लुम्बिनी जेबीलाई नै सघाउनको लागि मात्रै गरिएको भन्ने चाहिँ अख्तियारको दाबी रहेको अवस्था छ। यसरी अख्तियारको दाबी अनुसार रको दुईटा कम्पनीहरू रहेका थिए, 15वटा बोलपत्रदाताहरूमध्ये 13वटाहरू खारेज भइसकेपछि रको दुईटा कम्पनीमध्ये पनि एउटा चाहिँ प्रतीक्षा धुलिखेल जेबी र अर्को लुम्बिनी प्रतीक्षा धुलिखेल जेबी र लुम्बिनी जेबी लुम्बिनी डिएनएन जेबीलाई जेबी दुईटा कम्पनीहरू रहेको छ। त्यसमध्ये लुम्बिनी डिएनएन जेबीले चाहिँ 19 करोड 14 लाख को उक्त बोलपत्र पेस गरेको थियो भने प्रतिष्ठान धुलिखेल जेबीले चाहिँ 12 करोड 35 लाखको उक्त बोलपत्र पेस गरेको थियो। यसमध्ये यो प्रतिष्ठा धुलिखेल जेबीको बोलपत्रलाई अस्वीकृत गरेर जानी जानी स्पेसिफिकेसनमा फेल गराएर लुम्बिनी डिएनएनजेबीको बोलपत्रलाई स्वीकृत गरेको अवस्था देखिन्छ। यो अनुसार चाहिँ 6 करोड 79 लाखको फरक आएको र यही र यति एमाउन्ट चाहिँ सरकारी सम्पत्ति हानि नोक्सानी गरेको भन्ने चाहिँ अख्तियारको दाबी रहेको अवस्था छ। अब यहाँ आरोपितले के भन्छन् भन्दाखेरि ब्रह्मदेवी यादव उहाँ तत्कालीन अध्यक्ष हुनुहुन्छ औराही गाउँपालिका, उहाँले चाहिँ टेन्डर आह्वान गर्दाखेरि कुनै आवश्यक कुराहरू संशोधन गर्नु परेको, मेन चाहिँ M35 interlock blocking टाइल्सहरू हाल्ने कुरा छ, त्यो 60 mm टाइल हाल्ने कुरा चाहिँ छुट्न गएको कारण उक्त संशोधन गर्नु परेको हो। यो एउटा कम्पनीलाई मात्रै फाइदा दिनको लागि संशोधन गरेको अवस्था होइन भनेर उहाँले आफ्नो बचाउ गर्नुभएको छ भने मिरादेवी सहनीले चाहिँ यो मैले साइन गरेको होइन, सिग्नेचर अर्कैले गरे, म उक्त उयसमा उपस्थित थिएन, उक्त मिटिङमा म उपस्थित थिएन भन्ने कुरा उहाँले पेस गर्नुभएको छ। विष्णु प्रसाद शर्मा उहाँ चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ लुम्बिनी वेल्स प्राली, मैले अघि नै भनिसकेँ, त्यो जसले चाहिँ 19 करोडको बोलपत्र पेस गर्नुभएको थियो र उहाँको स्वीकृत गरिएको थियो। उहाँले चाहिँ आफू मूल्याङ्कन समितिलाई प्रभाव पारेको प्रमाण नभएको, कानुन अनुसार बोलपत्र ठेक्का पाएको र बजेट अभावका कारण योजना अपूर्ण रहेको तथा विशेष शर्तहरू आफूले ठेक्का दिनकै लागि राखिएको भन्ने आरोप चाहिँ उहाँले अस्वीकार गरेको अवस्था देखिन्छ। अब विशेष अदालतले के ठहर गर्यो भन्दाखेरि चाहिँ विशेष अदालतको भनाइअनुसार चाहिँ यस मुद्दामा जब चाहिँ यो यसरी बजेट छुटिएको थियो, यसरी यो बोलपत्र चाहिँ लुम्बिनी जेबीको एक्सेप्ट भएको थियो, तब उक्त केरा चाहिँ यसबारेमा अख्तियारमा अगाडि नै उजुरी परिसकेको हुनाले अख्तियारको सोधपुछ पछाडि तत्कालीन प्रमुख प्रशासकीय अधिकृत समेत रहेको हाम्रो सरले चाहिँ उहाँले चाहिँ उक्त बोलपत्र उक्त मुद्दा चलिसकेपछि उहाँले उक्त ठेक्कालाई सञ्चालन गर्नु मुनासिब नदेखिएको भन्ने प्रतिवेदन पेस गर्नुभयो र सो अनुसार उहाँले ठेक्का रद्द गर्नुभएको अवस्था छ। त्यस पश्चात चाहिँ उहाँ यो ठेक्का रद्द गर्ने बित्तिकै उहाँको सरुवा भयो र उहाँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा अशोक कुमार यादव आउनुभएको थियो। अशोक कुमार यादवज्यूले अख्तियारमा हामीले यस विषयमा अन्य कुरा अगाडि बढाएका छैनौँ भने तापनि लुम्बिनी डिएनडी बिल्डर्स जेबीलाई ठेक्का सम्झौता गर्न आउने आशय पत्र दिनुभएको र ठेक्का सम्झौता गरेको प्रमाण समेत अदालतमा पेश भएको अवस्था छ। तर अख्तियारले उहाँलाई न त अभियुक्त नै बनाएको छ न त सोधपुछ गर्न आवश्यक नै ठानेको छ। त्यसै गरेर प्रमुख प्रशासकीय अधिकृतले सुबोध कुमार ठाकुर हुनुहुन्छ, उहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत अशोक कुमार यादवभन्दा अगाडि सुबोध कुमार ठाकुर हुनुहुन्थ्यो। उहाँले चाहिँ उक्त ठेक्का रद्द गरे, उहाँले गरेपछि ठेक्काको विषयमा अन्य कुनै चर्चा नगरेको र अघि रहेका कार्यदलहरूमा पनि फेरि बैठक नबसेको र बैठक नबसेको अवस्थामा यो ठेक्का र यसको स्पेसिफिकेसनको जो कुराहरू छ त्यो स्वतः खारेज हुन गएको, यसमा बजेट पनि विनियोजन नभएको र उक्त पैसा लुम्बिनी जेबीलाई पनि नदिएको अवस्थामा सरकारको सम्पत्ति हानि नोक्सानी भयो भन्ने मुद्दा चलाउन नसकिने भन्ने अख्तियारको दाबी भन्ने माफ गर्नुहोला विशेष अदालतको फैसला रहेको अवस्था छ। विशेष अदालतले उक्त फैसला 2082 माघ 25 मा गरेको छ। र त्यसै गरेर अशोक कुमार यादवले अख्तियारलाई आफूले यसबारेमा कुनै कुरा गरेको छैन भनेर झुटो विवरण पेश गरे तापनि पछि आशय लुम्बिनी डिएनडी बिल्डर्ससँग आशय पत्र लेखेको र 2078 साल कार्तिक 10 गते सम्झौता समेत गरेको अवस्थामा उहाँलाई प्रतिवादी नबनाइएको कारण उहाँलाई प्रतिवादी नबनाई अरूलाई मात्र प्रतिवादी बनाएको अवस्थामा अरूलाई चाहिँ यस विषयमा सफाइ दिएको अवस्था छ। अब यसलाई समग्रमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो कोभिड-19को महामारीमा देशभरि कोभिड-19 फैलिरहेको अवस्थामा उक्त कोभिड-19लाई नियन्त्रण गर्ने क्रममा नेपालभरि नै 5 देखि 15 शय्याको अस्पताल विस्तार गर्ने, निर्माण गर्ने प्रक्रिया स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयको संयुक्त बैठकमा निर्णय भएको थियो र उक्त निर्णयअनुसार औराही गाउँपालिकामा 15 शय्याको अस्पताल निर्माण गर्नका लागि राज्यले 18 करोड बजेट दिएको थियो। यसमा स्थानीय सरकारको 6 करोडको इन्भेस्टमेन्ट गर्ने भने 24 करोडको लागत अनुमान अनुसार बोलपत्र पेश भएकोमा 15 जना बोलपत्रदाताहरू हुनुहुन्छ। सुरुमा 15वटा बोलपत्रदातामा ले बोलपत्र पेश गरेकोमा बारम्बार संशोधन गरिएको अवस्था छ। पहिलो संशोधन M35 इन्टरलकिङ टाइल्स लगाउने, 60 mm मोटाइको टाइल लगाउने, त्यसै गरेर अनुभवमा एउटा अस्पताल निर्माण, एउटा भवन निर्माणको अनुभव भएको, माफ गर्नु, एउटा भवन निर्माण भएको अनुभव हुनुपर्ने र गभर्मेन्ट अथवा सेमी गभर्मेन्ट बडीसँग काम गरेको हुनुपर्ने सम्झौता बारम्बार दुई ताल थप गरियो र उक्त संशोधन पछाडि जम्मा दुईवटा कम्पनीहरू मात्रै बाँकी रहेको अवस्था छ र उक्त दुईवटा कम्पनीमध्ये पनि सबैभन्दा बढी बोलपत्र पेश गर्ने कम्पनी लुम्बिनी जेबीलाई उक्त ठेक्का दिएको र यस अनुसार 6 करोड 79 लाख रुपियाँ चाहिँ सरकारको हानि नोक्सानी भएको भन्ने अख्तियारको माग दाबीसहित अख्तियारले विशेष अदालतमा मुद्दा चलाएको अवस्थामा विशेष अदालतले चाहिँ उक्त मुद्दा अख्तियारमा मुद्दा चल्ने बित्तिकै प्रमुख प्रशासकीय अधिकृतले उक्त ठेक्का रद्द गरिसकेको र त्यस पछाडि अरू बाँकी कुनै पनि निर्णय नभएको कारण र भुक्तानी समेत नभएको कारण सार्वजनिक सम्पत्ति हानि नोक्सानी नभएको र अख्तियारलाई झुक्कै अशोक कुमार यादवले हामीले यसमा कुनै पनि प्रक्रिया अगाडि बढाएको छैनौँ भन्ने झुटा जानकारी दिएर लुम्बिनी डिएनडी बिल्डरसँग आशय पत्र लेख्नु र सम्झौता समेत गरेको अवस्थामा पनि उसलाई मुद्दा चलाइएको छैन भन्ने कुरा चाहिँ अख्तियारले, माफ गर्नुहोला, विशेष अदालतले फैसला गरेको अवस्था देखिन्छ र आजको प्रेजेन्टेसनमा यति नै रहेको छ। धन्यवाद।
हस् निरज, आजको प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद। अब हामी यसरी नै नेक्स्ट विक प्रेजेन्टेसन कन्टिन्यू गर्दछौँ। आजको लागि यहीँ समाप्त गरौँ है त।